नेपाल एउटा विकास उन्मुख देश हो। नेपालको जिडिपी पर क्यापिटा केवल हजारको आसपास मात्र रहेको छ। नेपालका 15% मान्छेहरू त दिनमा 200 रुपैयाँ भन्दा पनि कम कमाउँछन्। उनीहरूलाई बिहान बेलुकाको छाक टार्न पनि गाह्रो भइरहेको हुन्छ। तर नेपालमा यस्ता धनी व्यक्तिहरू पनि छन् जसको सम्पत्ति करोडौँ अर्बौँ मात्र नभई खर्बौँमा रहेको छ। र साथीहरू, आजको यो भिडियोमा जान्नेछौँ नेपालका 10 धनी व्यक्तिहरूको नाम र कति छन् त तिनका सम्पत्ति। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टी बजाउन नबिर्सनुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका इम्पोर्टेन्ट भिडियोहरू तपाईँबाट मिस हुने छैनन्। ल साथीहरू, अब लागौँ नेपालका 10 धनी व्यक्तिहरूतर्फ। विश्वको सर्वाधिक चर्चित म्यागजिन फोर्ब्सले नेपालका 10 धनी व्यक्तिको नाम सार्वजनिक गरेको छ। यस लिस्टको नम्बर 10मा परेका छन् बलराम चेनराई। हङकङमा बसेर व्यापार व्यवसाय गर्ने बलराम चेनराई रियल इस्टेट र इलेक्ट्रोनिक्स व्यवसायमा जमेका नेपाली मुलुकका व्यवसायी हुन्। नेपालको ओखलढुङ्गामा जन्मिएका उनी आफ्ना बेलायती लाउरे बुवासँग हङकङ गएका थिए र उनीसँग अनुमानित सम्पत्ति 8 अर्ब 26 करोड रुपियाँ रहेको छ। यसैगरी नेपालको नौौँ धनी व्यक्तिमा परेका छन् जीवा लामिछाने। गैर आवासीय नेपाली जीवा लामिछानेले रुसमा टेक्नोट्रस्ट नामक टिभी कम्पनी सञ्चालन गरी रुसी बजारमा इल्सन ब्रान्डको एलसिडी टेलिभिजनको व्यापार व्यवसाय गर्दै आइरहेका छन्। उपेन्द्र महतसँग मिलेर काम गरेका जीवा लामिछाने नेपालको नौौँ धनी व्यक्तिको रूपमा सूचीकृत भएका छन् र उनको कुल अनुमानित सम्पत्ति लगभग 11 अर्ब रुपियाँ रहेको फोर्ब्सले जनाएको छ। त्यसैगरी नेपालको आठौँ धनी व्यक्ति हुन् जनकपुरमा जन्मिएका आदित्य झा। गैर आवासीय नेपालीका रूपमा रहेका उनी क्यानाडा पुगी स्थापित व्यवसायी बनेका छन्। व्यवसायी, समाजसेवी तथा परोपकारी व्यक्तिका रूपमा चिनिएका झाको कुल सम्पत्ति लगभग 13 अर्ब रुपियाँ रहेको फोर्ब्सले जनाएको छ। नेपालको सातौँ धनी व्यक्ति हुन् अजय सुमरागी। मकवानपुरको हेटौडामा जन्मिएका सुमरागी साना व्यवसायबाट 81 माथि पुगेर धेरै धन सम्पत्ति आर्जन गर्ने व्यक्तिका रूपमा चिनिन्छन्। पुष्पकमल दाहाल प्रचण्डका निकट सहयोगी समेत रहेका उनी नेपालका सातौँ धनी व्यक्तिको रूपमा सूचीकृत भएका छन्। मुक्तिश्री प्राइभेट लिमिटेड मार्फत अनेक कम्पनी सञ्चालन गरिरहेका उनीसँग 23 अर्ब 60 करोड रुपियाँ बराबरको सम्पत्ति रहेको फोर्ब्सले जनाएको छ। र साथीहरू, अब लागौँ नम्बर 6 तर्फ। र नम्बर 6मा रहेका छन् उबेलाका राजाभन्दा पनि धनी व्यक्तिका रूपमा परिचित राणा वंशका प्रभावशाली व्यक्तिमध्ये एक पशुपति शमशेर राणा। जन्मिँदै अरबौं सम्पत्तिको मालिक भएका उनी अहिले पनि नेपालको धनी व्यक्तिमध्ये एक हुन्। अहिले उनको अनुमानित कुल सम्पत्ति 29 अर्ब 50 करोड रुपियाँ बराबरको रहेको छ। अब कुरा गरौँ नेपालको पाँचौँ धनी व्यक्तिको। र पाँचौँ नम्बरमा परेकी छिन् नेपाली अस्ट्रेलियन बिजनेसवुमन जमुना गुरुङ। नेपालकै सबैभन्दा धनी महिलाका रूपमा परिचित र अस्ट्रेलियामा समेत आठौँ धनी महिलाका रूपमा परिचित जमुना गुरुङ मेलबोर्न इन्स्टिच्युट अफ टेक्नोलोजीको को-फाउन्डर तथा म्यानेजिङ डिरेक्टरका साथै अर्का अरबपति शेष घलेका पत्नी समेत हुन् र उनको अनुमानित कुल सम्पत्ति नेपाली 30 अर्ब 68 करोड रुपियाँको हाराहारीमा रहेको छ। र साथीहरू, यस लिस्टको नम्बर 4मा परेका छन् राजेन्द्र खेतान। खेतान परिवारले नेपालमा शताब्दीौँदेखि व्यापार व्यवसाय गर्दै आएको छ। खेतान समूहको नेपालमा 13वटा कम्पनीहरूको स्वामित्व रहेको जनाइएको छ। यस ग्रुपले पेय पदार्थ, snacks, insurance, banking, telecommunication, IT, real estate जस्ता अन्य थुप्रै फिल्डमा व्यवसाय गर्दै आइरहेको छ र उनको अनुमानित कुल सम्पत्ति नेपाली रुपैयाँ 59 अर्बको हाराहारीमा रहेको छ। र साथीहरू, भिडियोमा थप अगाडि बढ्नु अघि भिडियोलाई सानो लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टी बजाउन नबिर्सिनुहोला, जसले गर्दा आगामी समय आउने यस्तै खालका इम्पोर्टेन्ट भिडियोहरू तपाईँबाट मिस हुने छैनन्। नेपालका तेस्रो धनी व्यक्ति हुन् उपेन्द्र महतो। नेपालको सर्वाधिक धनी व्यक्तिको सूचीमा उनी तेस्रो नम्बरमा परेका छन्। उपेन्द्र महतो इलेक्ट्रोनिक्स व्यापारीका रूपमा रहेका छन्। हाल उनी रुसको भोरोनेजमा टेलिभिजन कारखाना सञ्चालन गरिरहेका छन्, जसले वार्षिक 1 मिलियन टेलिभिजन सेट उत्पादन गर्दै आएको छ र उनको कुल अनुमानित सम्पत्ति नेपाली 1 खर्ब 7 अर्ब रुपियाँ बराबरको रहेको छ। दर्शक महानुभावहरू, अब लागौँ नेपालको दोस्रो धनी व्यक्तितर्फ।
र नम्बर 2 मा परेका छन् शेष कले। मेलबोर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका फाउन्डर तथा सीईओ रहेका शेष कले एनआरएनको फर्मर प्रेसिडेन्ट समेत रहेका छन्। उनको लगानी विभिन्न ठूला कम्पनीहरूमा समेत रहेको छ। त्यसैले उनी नेपालको दोस्रो धनी व्यक्ति बनेका छन् र उनको कुल सम्पत्ति लगभग नेपाली रुपैयाँ 1 खर्ब 40 अर्ब रुपैयाँ रहेको छ। र साथीहरू, नेपालको सर्वाधिक धनी व्यक्तिको नम्बर 1 मा परेका छन् विनोद चौधरी। फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको विश्वको अरबपतिहरूको सूचीमा नेपालको तर्फबाट नाम अटाएका पहिलो व्यक्तिका रूपमा विनोद चौधरी रहेका छन्। उनी विश्वको अरबपतिहरूको सूचीमा 1349औं नम्बरमा रहेका छन्। उनको यस चौधरी ग्रुपले देश बाहिर 80 भन्दा बढी कम्पनीहरू सञ्चालन गर्दै आएका छन्, त्यो पनि 5वटै महादेशमा। नुडल्स किङको रूपमा परिचित विनोद चौधरीले आफ्नो ठुलो सफलता भने वाइवाईबाट नै प्राप्त गरेका हुन्। यद्यपि उनको ग्रुपले होटलदेखि म्यानुफ्याक्चरिङ, ब्याङ्किङ र अन्य सर्भिस सेक्टरमा समेत व्यवसाय गर्दै आएका छन् र उनको अनुमानित कुल सम्पत्ति नेपाली रुपैयाँ 1 खर्ब 65 अर्बको हाराहारीमा रहेको छ। दर्शकबिनहरू, तपाईँको अमूल्य समय दिएर भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। र साथीहरू, तपाईँलाई सबैभन्दा मनपर्ने धनी व्यक्तिको हुन् त कमेन्टमा लेख्न नबिर्सिनुहोला। र साथीहरू, अर्को भिडियो तपाईँ के को बारेमा चाहनुहुन्छ त्यो पनि लेखिदिनुहोला, म हेरेर त्यसको बारेमा पनि भिडियो बनाउनेछु।